बज्राचार्य।
ए, तपाईँ यहाँको स्थानीयवासी, भोट हालिसक्नुभयो।
हजुर, 23 वडाको हालिसकेँ।
के लाग्छ तपाईँहरू जस्तो युवा, भर्खरको युवालाई होइन, कस्तो नेतृत्व आउनुपर्छ काठमाडौँमा, कस्तो विकास गर्नुपर्छ, के लाग्छ तपाईँलाई?
अब समय चाहिँ हाम्रो देश बदलिने समय हो।
हजुर
हामीले चाहिँ पार्टीलाई भन्दा पनि प्रतिनिधित्व जुन पार्टीले कसरी लिड गर्न सक्छ त्यसलाई चाहिँ हामीले भोट हाल्नुपर्छ।
हजुर हजुर हजुर
जस्तै जसले आफ्नो नीति नियम, राम्रो नीति नियमहरू ल्याउँछ देश विकास गर्नको लागि, जसले चाहिँ गर्न सक्ने क्षमता छ, जुन नेता जुन मान्छेमा जुन त्यो क्षमता छ त्यसले चाहिँ त्यसलाई चाहिँ हामीले भोट दिँदा चाहिँ राम्रो होला जस्तो चाहिँ लाग्छ।
हजुर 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 हजुर। तपाईँले पहिलोचोटि भोट हाल्नुभयो कि यसअगाडि पनि हाल्नुभएको थियो?
होइन, यो दोस्रो पल्ट हो।
दोस्रो पल्ट हो। यहाँको माहौल होइन, देशको राजधानी काठमाडौँ, त्यसको नि अलि मुख्य ठाउँ भनौँ, मुटु भनेको बसन्तपुर, यहाँको वातावरण, भोट हाल्न आउनेको माहौल, प्रतिक्रिया कस्तो पाउनुभयो, उत्साह कस्तो छ यहाँ?
हजुर, एकदमै उत्साहित छन् मान्छेहरू। बिहानदेखि 7 बजे हामी बुथमा पुग्न, हामी प्रतिनिधित्व पुग्न अगाडि नै मान्छेहरूको लाइन थियो।
दर्शकवृन्द, उहाँ 84 वर्षको आमा हुनुहुन्छ, दशमाया बज्राचार्य, यो काठमाडौँको बसन्तपुरमा मतदान गर्नको लागि आउनुभएको छ। यति बेला हामी देख्न सक्छौँ।
मेरो नाम कुमार सन्दुकार, बाबजार निवासी हो, म यहीँकै हो।
ए, अहिले मत हालिसक्नुभयो।
हजुर, हालिसकेँ।
हजुर हजुर, एउटा बर्खान्त पनि बार्दै हुनुहुन्छ जस्तो छ।
हजुर, बुवाको।
ए, यहाँको मुख्य चुनौती र आउने नेतृत्वले गर्नुपर्ने काम के लाग्छ तपाईँलाई?
मेरो विचारमा सबभन्दा राम्रो चाहिँ यो काठमाडौँवासी चाहिँ अलिक सरसफाइ चाहिँ हुनु पऱ्यो कि, जहाँ पनि अब फोहोर छ तपाईँको होइन, त्यो हो।
हजुर हजुर
पानीको सुविधा छैन, फोहोर छ जताततै, त्यो चाहिँ अलि राम्रो हुनुपर्छ सोच्छु म चाहिँ, म भने त्यही हो होइन।
हजुर।
अब अहिले त अब यो चुनाव अगाडि चाहिँ अब पानी चाहिँ मेन चाहिँ पानी दिइरहेको छ, तर पहिले त पानी दिएको थिएन कि।
म राजेन्द्र मानन्धर हो, तर मेरो चाहिँ पेन नेम लेख्दाखेरि चाहिँ आर मानन्धर भन्ने लेख्छु।
काठमाडौँले कस्तो नेतृत्व खोजेको छ सर यति बेला?
अब जुन यो अब आधुनिकता र पौराणिकता त्यो दुइटै चाहिँ जोड्न सक्ने नेतृत्व चाहिँ खोजेको हो।
हजुर हजुर
पौराणिकता पनि जोगाउने, सम्पदा पनि जोगाउने, संस्कृतिलाई पनि जोगाउने, जोगाउने मात्रै होइन त्यसलाई अझै उच्च स्तरमा लाने पनि, त्यसलाई विश्वमै एउटा प्रस्तुत गर्न लायकको संस्कृति छ नि त काठमाडौँको सम्पदा पनि।
हजुर हजुर। तपाईँलाई के लाग्छ, विगतमा मेयर भइसकेका व्यक्तित्वहरू पनि फेरि दोहोरिनु भएको छ, कतिपय फ्रेस भनौँ होइन, राजनीतिमा अनुभव भयो नि मेयरको लागि पहिलोचोटि प्रतिस्पर्धा गर्नेहरू पनि हुनुहुन्छ, कोही नयाँ युवाहरू स्वतन्त्र उम्मेदवारीको रूपमा आउनुभएको छ, कस्तो नेतृत्व चाहिएको छ एउटा अनुभवको हिसाबमा, उमेरगत हिसाबमा र विज्ञताको हिसाबमा?
अब मैले यो एउटा चाहिँ अब दुईटा प्रवृत्ति देखिन्छ भनौँ होइन अहिलेको उम्मेदवारीमा।
हजुर हजुर
एउटा पुरानैहरू पनि छन्, अब अर्को के भन्दा दलीय व्यवस्थाभित्र पनि नयाँ पनि आएछन्, युवा पनि आएछन्, फेरि स्वतन्त्र भनेर पनि नयाँ पनि आएछन्, अर्को कहिले नयाँ दल।
हजुर हजुर हजुर। अँ
अब विगतको हेऱ्यो भने विवेकशील भनेर आयो, रन्जु दर्शनाज्यू पनि उहाँ पनि एकदम राम्रो व्यक्ति हुनुहुन्छ होइन, उहाँ आयो, हो आयो।
हो हो। चर्चा परिचर्चा निकै भयो, भोट पनि ठिकै भयो, तर जित्नु भएन।
तर मैले के भन्दा जित्नु भएन, जित्नु भएन भनेदेखि त्यो नजिते पनि केही काम चाहिँ अहिलेसम्म गरिराख्नु भएको भए यसपालि चाहिँ जित्नुहुन्थ्यो नि त। तर चुनाव अगाडि मात्रै देखिने अनुहार, दलमा होस् या स्वतन्त्र होस्, चुनाव अगाडि ठुलो कुरा आउने, एक किसिमको रहर आउने होइन, लहर आउने।
हो हो।
म त लहर भन्ने सनक भन्छु कि त्यो सनक आउँछ त्यसपछि सिद्धिन भएन।
अब सबै पार्टीको सबै लिडरहरूको आफ्नो आफ्नो, सबै मेयर उपमेयरहरूको आफ्नो आफ्नो नीति नियमहरू छ, सबैको आफ्नो आफ्नो दायरा कसरी गर्ने, कसरी देश विकास गर्ने भनेर आफ्नो के काठमाडौँ नगरपालिका होस् अथवा कसरी विकास गर्ने भनेर आफ्नो नीति एउटा भनौँ रुल्सहरू, रेगुलेसन्सहरू छ।
हजुर हजुर।
सायद अब उहाँहरूले चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्न सक्यो भने चाहिँ अझै राम्रो हुन्छ। त्यो जुन लेखेर मात्र त हुँदैन पक्कै पनि। उहाँहरूले जुन कागजमा लेखेर हामीलाई प्रस्तुत गर्नुभएको छ, हामीले यसो यसो गर्छौँ भनेर, त्यो चाहिँ उहाँहरूले लागू गर्न सक्यो भने चाहिँ अझ राम्रो हुनेछ।
हस्, धन्यवाद यहाँलाई। हस्।
अब हाम्रो यो चाहिँ टोलमा सुधार गर्ने, अब कहीँ त्यो समस्या भइराखेको ठाउँमा चाहिँ समस्यालाई निवारण गर्ने त्यस्तो नेतालाई हामीले चुन्नुपर्छ। यो मौकामा हामीले राम्रो नेतालाई चुन्यो भने हाम्रो टोल पनि राम्रो हुन्छ, त्यहाँका बासिन्दाहरू पनि खुसी हुन्छ। म पनि त्यसकै लागि चाहिँ यहाँ भोट दिन आएको, आफू समस्या केही गरिदिनुहुन्छ कि भनेर।
हजुर।
दर्शकवृन्द, यति बेला हामी बालुवाटारमा रहेका छौँ र काठमाडौँ महानगरपालिका वडा नम्बर 4बाट काङ्ग्रेसबाट उम्मेदवार हुनुहुन्छ रामप्रसाद नेउपाने सर। नमस्ते हजुर।
नमस्ते सर। राजनीतिप्रति त्यति जनतालाई लगाव नभएको हुनसक्छ। अब अर्को कुरो पहिलाको सरकारले गरेका कामहरूमा त्यति चुस्त दुरुस्त छैनन् मान्छेहरू। अब अहिलेको सरकारले पनि ठ्याक्कै आफ्नो चिजहरू दिन सकिरहेको अवस्था छैन, त्यस कारणले हुनसक्छ। अर्को कुरो चाहिँ अब जनतालाई तिमीहरूलाई जिताएर हामीलाई के हुन्छ र भने जस्तो भयो।
हजुर।
खालि करको मार, यसको मार, मगीको मार, यो मार मात्रै छ, त्यही भएर भोट किन हाल्ने भने जस्तो नि भयो।
अह
अनि फेरि हाम्रो वडा चाहिँ अलिकति हाई लेभलको वडा हो, अलि एजुकेटेड मान्छेहरू छन्।
हजुर।
अब उनीहरू आफै आफूले प्रश्न गर्छन्, आफैले जवाफ दिइरहेका हुन्छन्, हाम्रो कुराहरू पनि सुन्न खोजिरहेका हुँदैनन्।
ए अँ
अब अर्को कुरो चाहिँ यो वडामा अलिक बढी मान्छे बाहिर पनि भएको कारणले पनि कम पर्सेन्टेज खसेको हो, विदेशतिर बढी छ।
हजुर हजुर। विदेशतिर भनेको युवा वर्गहरू प्राय छ नि सर।
हजुर, यो बढी छ।
अब हुन त यो तपाईँको अन्तर्वार्ता प्रसारण भइरहँदाखेरि मतदान सकिन्छ, त्यो हिसाबमा मलाई पनि आचार संहिता नलाग्ला होइन, सोध्नै पर्यो मन लाग्यो।
हजुर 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 हजुर।
नेपाली काङ्ग्रेसबाट तपाईँ उम्मेदवार हुनुहुन्छ, के छ सर मनमा ढुकढुक कस्तो छ स्थिति?
म जित्छु, म निर्वाचित हुन्छु, म ढुक्क छु।
जित्नुहुन्छ?
किनभने विगतका सरकारले, विगतका हाम्रो वडामा भएका प्रतिनिधिहरूले गरेका कामहरू त्यति चित्तबुद्धो थिएन, त्यसैले उनीहरूले चेन्ज खोजेकै छ।
हजुर
त्यस कारणले म जित्छु भन्ने विश्वस्त छु म।
हजुर हजुर। विजय जुलुसको लागि तयार हुनुहुन्छ त्यसो भए?
अब ठ्याक्कै त्यसो भन्दाखेरि त अनर्थ लाग्न सक्छ, तर अब जे होस् मैले एकदम आशावादी, म चाहिँ 70% आशावादीमा छु।
जे होस्,
त्यो चाहिँ क्यालकुलेसन।
अन्त्यमा चाहिँ यो वडामा चाहिँ के थियो सर, गठबन्धन त्यस्तो केही थियो?
गठबन्धन वडा लेभलमा गठबन्धन खासै भएन, महानगरमा त गठबन्धन छँदै थियो।
हजुर, मा त भइगयो, हो त्यो हिसाबमा वडामा भएन अहिले।
हजुर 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 हजुर। वडामा गठबन्धन छैन। हजुर।
आम मतदातालाई के भन्नुहुन्छ?
आम मतदाता जसले मलाई भोट हाल्नुभयो त्यसलाई विशेष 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 धन्यवाद, र जसले हाल्नु भएन उहाँहरूलाई पनि धन्यवाद, त्यही भन्न चाहन्छु।
हजुर, उहाँलाई
र जिताइदिनु भएको खण्डमा यहाँहरूको इच्छा आकाङ्क्षा पुरा गर्छु र यहाँहरूको शिर निहुराउने काम मबाट हुँदैन।
हजुर।
त्यस्तो भएछ भने यहाँहरूले आएर मलाई वार्न गर्नुहोला, म एनी टाइम सचेत हुन तयार छु र हजुरहरूको चाहिँ शिर निहुराउने काम चाहिँ मबाट हुँदैन। त्यति नै हो मेरो भनाइ।
हस्, धन्यवाद सर।
धन्यवाद, नमस्कार।
हस्, thank you. हस्। अन्त्यमा जुन स्थानीय तहको निर्वाचन अहिले देशभर भइरहेको स्थितिमा होइन, काठमाडौँ सहर जुन देशको राजधानी मात्रै नभएर देशका अन्य ठाउँको स्थिति देख्दा तपाईँलाई के लाग्छ? यो चुनावी प्रतिस्पर्धा, यहाँको ऐन नियम कानुन र नयाँ पुस्ताको आकर्षण कस्तो पाउनुहुन्छ?
अब नयाँ पुस्तामा एक किसिमले यो एउटा चाहिँ फेरि म पोजिटिभली पनि लिन्छु होइन, हरेक कुरो जित्नै पर्छ भन्ने पनि छैन।
हजुर
नयाँ पुस्ता पहिला हामी चाहिँ जस्तो धेरै चाहिँ अब नेपाली मिडियममा पढेर आयौँ होइन, सरकारी स्कुलमा।
हजुर हजुर
अब त्यसपछि आएर चाहिँ जुन प्राइभेट स्कुल आयो, इङ्ग्लिस मिडियम पढ्ने आयो नि, त्यो बेला मलाई एकपटक चाहिँ के लागेको थियो भने यो नयाँ पुस्ता चाहिँ राजनीतितिर इन्ट्रेस्ट राख्दैन कि भन्ने जस्तो लागेको थियो।
हजुर हजुर
तर पछि आएर जुन गगन थापादेखि पछि आयो नि, अनि अहिलेको नयाँ पुस्ताले पनि राजनीतिमा जुनसुकै विचारधारा होस् होइन, नेपाली राजनीतिमा एकदमै सरोकार राख्ने त्यो उम्मेदवार भएर पनि हो, उम्मेदवार भएर मात्रै होइन, चाहे चाहिँ कुनै पनि कुराको चाहिँ समर्थन या विरोधमा, समर्थनमा होस् विरोधमा होस् होइन, जुन पक्ष विपक्षको कुरा भएन, तर के भन्दाखेरि राजनीतिमा र स्थानीय कुरामा, राष्ट्रिय कुरामा, अन्तर्राष्ट्रिय कुरामा यो सबैमा चाहिँ चासो राख्ने, सरोकार राख्ने भन्ने चाहिँ मैले यसलाई चाहिँ पोजिटिभली ल्याएको छु।
हो हो हजुर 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 हजुर
त्यो चाहिँ पुरानाबाट चाहिँ अलिकति ब्रेक हुन्छ। अब यो इङ्ग्लिस मिडियम पढेकाहरू विदेश जान्छन् अनि यताको चासो राख्दैनन् भन्ने जस्तो हामीलाई लागेको थियो। तर मलाई चाहिँ के उत्साहित भएको छ भने विदेश गएकाले पनि नेपालको सरोकार राखि नै राखेका छन्।
चिन्ता गरेका छन्। हो हो
यो एउटा कन्टिन्युटी चाहिँ तरिका चाहिँ नयाँ होला, मिडियम नयाँ होला होइन।
हो हो
पहिला चाहिँ इन्टरनेटहरू थिएन, मिडियम चाहिँ नयाँ भयो, तर त्यो कन्टिन्युटी चाहिँ छ। त्यो चाहिँ एकदमै सकारात्मक कुरा
हो हो। किनभने राजनीतिप्रति युवाहरूको आकर्षण जसरी पछिल्लो समय देखिएको छ त्यो एउटा सकारात्मक पाटो हो।
हो। वितृष्णा हुनु पनि एक किसिमको त्यो भित्र पनि आकर्षण नै छ कि फेरि।
हो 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 नि, चासो छैन भने त चुपचाप छन् नि, हुनुपर्ने हो नि होइन। तर आलोचना गर्नु, विरोध गर्नु पनि त त्यो एउटा सकारात्मक पाटो हो, त्यसले पनि त एउटा राम्रो सुरुवात गर्छ।
एकदमै एक जुन हो, जसरी आए पनि आफ्नो त्यहाँ चासो चाहिँ छ।
हो हो, हुन्छ, समय दिनुभयो धन्यवाद। हस् हस्, thank you sir.
हस्, धन्यवाद।
स्वतन्त्र भनौँ अथवा कुनै पनि पार्टीबाट पनि भर्खरका युवाहरूले उम्मेदवारी पाउनु र पाकाहरूले पाउनुमा केही फरक हुन्छ सर?
यस्तो हुन्छ, अब नयाँ युवाले पाउनु भनेको नयाँ नयाँ सोच, नयाँ विचार, नयाँ विचारधाराबाट काम हुन्छ होइन।
हजुर
त्यसले त राम्रो होला जस्तो लाग्छ मलाई, त्यही
हजुर, युवालाई प्राथमिकता दिउँ जस्तो लाग्छ तपाईँलाई पनि?
दिउँ जस्तो लाग्छ, त्यही हो।
हजुर, हस्, धन्यवाद यहाँलाई। हस्, thank you.
हस् हस् हस्, thank you.